के छ गाइज, अब चाहिँ रियाक्ट हान्ने बेला आएको छ। हाम्रो होस्टेल 3 मुभीको अफिसियल ट्रेलर रिलिज भएको रहेछ 6 आवर्स अगो होइन। मैले चाहिँ हल्का के अरे हेर्न लाएको थिएँ, तर रियाक्ट हानिदिउँ भनेर क्या, अब एकचोटि रियाक्ट हानिदिउँ होइन। Hostel 3 official trailer Nepali movie 2025। यहाँ चाहिँ कास्ट रहेको छ कुलबोय, पदम, रायन, हेना, आशिष, सिमरन होइन। लगभग यहाँभरिको पदम युट्युबर हो, कुलबोय टिकटकमा, रायन भन्ने चाहिँ भोइस अफ नेपाल, के नेपाल आइडियल होइन, भोइस अफ नेपालै हो, भोइस अफ नेपालको फाइनलिस्ट लाग्यो मलाई। अनि हेना भन्ने चाहिँ आइडिया भएन। आशिष भन्ने चाहिँ हाम्रो उसमा के अरे मेरी बादशाहीमा खेलेको बच्चा बेलाको रोलमा खेलेको थियो, किड स्टार। अनि सिमरन भनेको टिकटककै होला। एकचोटि रियाक्ट र रिभ्यू हान्न गइरहेको छु, जेन्युन हान्छु म चाहिँ। Let's go. बुढा सुब्बा डिजिटल। ए स्पोन्सर त धोबी छ है। ओए
यो यात्रा हो होस्टलको अनि
ओए यार लास्ट खतरा देखाएको त यो त।
यो यात्रा हो होस्टलको अनि सङ्घर्ष, प्रेम र त्यागको, जहाँ एक्जामको लागि किताब पढिन्छ अनि जीवनभरका लागि साथी भेटिन्छ।
भोइस ओभर नि दामी। हिरो देखेछ।
सत्य प्रकाश गौतम।
सत्य प्रकाश गौतम।
यता नि एक नम्बरले जित्यो है मलाई।
मान्छे भनेको आलु जस्तो हुनुपर्छ के भाइ, काउलीसँग पनि मिल्ने, लौकासँग पनि मिल्ने, त पनि त्यसै गरी मिल्दैन।
दादा म तपाईँको रूपा।
अनुहार त बोकाको परेको छ त, नाम चाहिँ के हो केटीको?
रूपा म।
ए कोलुवेसँग मिल भनेको कुरा रहेछ। सो यो चाहिँ म घुलमिल गर्न सकिनँ भनेको होला क्या। म चाहिँ पुरै के अरे कुलबोईसँग घुलमिल गर्न सकिनँ भनेर। कुलबोईको नाम चाहिँ के रहेछ यो मुभीमा चाहिँ?
के भाइ, काउलीसँग पनि मिल्ने, लौकासँग पनि मिल्ने, त पनि त्यसै गरी मिल्दैन।
दादा म तपाईँको रूपा।
अनुहार त बोकाको परेको छ त, नाम चाहिँ के हो केटीको?
रूपा मतलब रुम पार्टनर दादा।
ए यो चाहिँ टिक टिकवाला सङ। ए रूपा।
सारा कलेज जति नै राम्रो भए पनि टोइलेट चाहिँ लास्ट गनाउने है जिते।
तँ बाउनको नाक नै ठुलो छ, त्यही भएर तल।
तर त्यो चाहिँ हो है, त्यो चाहिँ हो पुरै जति ठुलो मतलब जति स्टुडेन्ट धेरै त्यस्तै हुँदो रहेछ क्या।
कलेज जति नै राम्रो भए पनि टोइलेट चाहिँ लास्ट गनाउने है जिते।
तँ बाउनको नाक नै ठुलो छ, त्यही भएर तल बढी गनाएको होला।
ए
बाहुनको नाक मात्रै हो र अरू पनि के के ठुलो छ हेर्छस्?
मेरो मुत्ने ठाउँको टुङ्गो लागेको छैन, होस्टल छिर्ने बित्तिकै दादागिरी।
मलाई त तेरो साथी सत्य लास्टै मन पर्यो यार, मिलाइदेन।
ओए यार
पर्सनालिटी र ज्यान हेर्दा त।
क्या हिरोनी पनि दामी देखाएको छ है, दामी देखाएको छ, राम्रै न राम्रै देखाएको छ।
मुत्ने ठाउँको टुङ्गो लागेको छैन, होस्टल छिर्ने बित्तिकै दादागिरी।
मलाई त तेरो साथी सत्य लास्टै मन पर्यो यार, मिलाइदेन।
पर्सनालिटी र ज्यान हेर्दा त फर्स्ट डेमै ठोकिहाल्ने खालको छैन त।
ज्यानले होइन नि त साथी, आँटले हान्ने।
त्यो नि हो। ओए पहिलाको भाइब चाहिँ रिटर्न आइरहेछ है हाम्रो त्यो होस्टेल 1 2 को, मतलब 1 को भाइब्स रिटर्न आइरहेछ। To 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 to
first डेमै ठोकिहाल्ने खालको छैन त।
ज्यानले होइन नि त साथी, आँटले हान्ने।
to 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 to.
बल्ल तेरो भाउजू आइपुग्यो देखिस्।
सुन्न के तेरो सल्लाह चाहिएको छ के मलाई?
विद्या कसम मलाई के आउँदैन के?
जसको विद्यै छैन त्यसैले विद्या कसम खाइरहेछ।
पढै गवार्ने होला क्या त्यो, मतलब यो मुभीको उसको पदमको रोल चाहिँ मतलब पढ्दै नपढ्ने फटा क्या, फटा टाइपको।
के?
जसको विद्यै छैन त्यसैले विद्या कसम खाइरहेछ।
तिमी लान्छु मात्रै भन न, अहिले तिम्रो घर गइदिन्छु।
जहाँसम्म मतलब क्रिन्ज चाहिँ त्यस्तो क्रिन्ज चाहिँ छैन है, क्रिन्ज चाहिँ त्यस्तो छैन त्यो डाइलग पनि।
लान्छु मात्रै भन न, अहिले तिम्रो घर गइदिन्छु।
चाहिएकोमा भन्दा पाएकोमा रमाउनु सक्यो भने अझै बढी खुसी मिल्छ है।
अनि दियाले दि त।
भाउजू भने आमा समान हुन्छ, थाहा छैन तँलाई?
कस्तो नाम हो यो दिया, दिँदै नदिने।
It's cartoon क्रिजको केटी डान्सर।
गला गरी भेट्लास्, तैँले चिक्कु अड्किने गरी भेट्लास्।
ओए मा, भिलेन पनि दामी देखाएको छ त यार।
दिल धड्किने, गला चट्किने गरी भेट्लास्, तैँले चिक्कु अड्किने गरी भेट्लास्।
आइज।
जसलाई पनि माया गरे उनीहरूसँग म टाढिनु परेको छ। सायद कमजोरी ममै छ होला।
ठिक छ है, ठिक छ।
लाज लाग्दैन है तिमीलाई? देखाउने रूप एउटा, रियालिटी अर्को।
यो पनि क्रिन्ज छैन है, यो पनि दामी लागिरह मलाई। मतलब अब त्यस्तो खतरा नेचुरल त नहोला, तर जहाँसम्म हेरेँ त्यो क्रिन्ज चाहिँ लाग्छ छैन मलाई।
लाज लाग्दैन है तिमीलाई? देखाउने रूप एउटा, रियालिटी अर्को।
जित्ते! टुप्पी काट्दे।
तेरो बाउको वचन।
त्यो पनि काट्दे।
ए, टुप्पी काट्दे। फागुन 23 इन the cinema. ल, मतलब अब त्यस्तो अब खत्रै होला नराम्रो होला चाहिँ भन्न सकिँदैन, किन भन्दाखेरि ट्रेलर हेर्दाखेरिमा जस डिसेन्ट नै लाग्यो मलाई एक्टिङहरू, मतलब त्यस्तो दामी पनि छैन, त्यस्तो नराम्रो पनि छैन, जस क्रिन्ज चाहिँ मलाई लागेन जहाँसम्म लाग्छ हेरेँ। अनि सबजनाले हलमा गएर है, होस्टेल 3 फागुन 3, ए फागुन, फागुन 3, फागुन 3मा सबजनाले हेर्नु होला। के अरे यहाँ रिलिज हुन गइरहेको छ होस्टेल 3 मुभी है त। के अरे जस सबको एक्टिङ राम्रै छ, सबले गरेकै हो र कुलबोयको फ्यान बेस पनि धेरै नै छ, त्यही भएर ब्लकबस्टर चाहिँ हुन्छ होला। ल, जहाँसम्म मलाई लाग्छ ब्लकबस्टर चाहिँ हुन्छ है। ल है त, सबजनाले चाहिँ एकचोटि ट्रेलर हेरेर रिभ्यू सबको छोडौँ है कमेन्ट सेक्सनमा है। ल है त, पिस आउट भन्न चाहन्छु।